अरूको जिन्दगी कस्तो चल्छ भनेर त्यो त मलाई थाहा छैन। मेरो जिन्दगी चाहिँ चिल नै चलिरहेको छ। Hello everyone, it's me Bibisha from Mumbai. म चाहिँ मुम्बईमा बेबी केयरको काम गर्छु। आज चाहिँ मेरो डे 8 अनि म चाहिँ कलकत्तामा छु। बिहान बिहान उठेर सबैले नुहाइ धुवाइ गरेर कफी सफी पिउँछन्। म चाहिँ सबैभन्दा पहिला गएको थिएँ ड्राइभको लागि। ड्राइभको लागि पनि बेबीहरूलाई लिएर जानुपर्ने थियो, त्यही भएर म गएको थिएँ। उहाँबाट फर्किसके पछाडि चाहिँ मैले मेरो लागि कडक कफी बनाएँ, साथमा बिस्किट खाएँ। यहाँनिर बिस्किटहरू यति फ्री हुन्छ कि जति खाँदा पनि भइहाल्यो। मलाई यहाँनिर आउँदा चाहिँ माइत आएको जस्तो फिल हुन्छ। जति बेला पनि केही काम गर्नु पर्दैन, चिया खाना सबै बिस्तारामै आउँछ अनि सुत्यो, फोन हेऱ्यो, बस्यो, यही नै काम हुन्छ। सुतेर फोन हेर्दै थिएँ, त्यति बेलासम्मको लागि मेरो लागि मुही बनेर आएको रहेछ। बिहान हेब्बी खाना खाएको भएर होला पेट पनि एकदम हेभी भइरहेको थियो। अनि मुही खाएपछि अलि हल्का हुन्छ कि भनेर हामीले खायौँ। अनि त्यस पछाडि सबै नानीहरू आइसकेपछि बाहिर गएर त्यत्तिकैमा अनि उनीहरूलाई खाना खुवाइसके पछाडि हाम्रो हुन्छ खाना खाने बेला। खानामा चाहिँ यहाँनिर थियो सोयाबिन आलु अनि साग। मलाई चाहिँ दालसित खाने बानी भएको भएर होला यो सुक्खा तरकारी त खानै मन लाग्दैन, तर खानै पर्ने है। त्यस पछाडि म सुतेको थिएँ। मैले त्यसै त भनेको होइन नि त यहाँनिर मेरो जिन्दगी यति चिल छ भनेर। त्यस पछाडि सुतेर उठिसकेपछि म चाहिँ गएको थिएँ गार्डन अलि बेर घुम्नलाई। गार्डनबाट आइसके पछाडि चाहिँ मैले सबैहरू कामहरू निप्टाएको थिएँ। डिनर सिनर गरेर म चाहिँ डिनर गरेको थिएन, खाली टाइममा बसेको थिएँ। त्यति बेलासम्म चाहिँ मेरो घरबाट फोन आएको थियो, ग्रुप कल आएको थियो। त्यहाँ सबैजना हुनुहुन्थ्यो कि मेरो फुपू, मेरो हजुरआमा, मेरो अङ्कल अनि मेरो भाइहरू सबै मण्डलीसँग अलि बेर कुरा गरेँ। धेरै दिन पछाडिको कुराकानी भएर होला एकदमै राम्रो लागिरहेको थियो। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ कृपया भनिदिनु होला। यहाँसम्म भिडियो हेरिदिनको लागि thank you so much. मिलौँला भोलिको भ्लग।